नेप्से अपडेटमा आज जनवरी 25, अलिक फेरि सन्चो भएन मलाई है। आज मार्केट राम्रै बढेको छ है। हामी हेर्छौँ, एक दुईवटा एङ्गलले हेर्छौँ है। मार्केट बढेको छ, सायद सबैको स्क्रिप्ट पोर्टफोलियो आज बढेको छ र सबै स्क्रिप्ट पनि बढेको छ है। र यसमा कुनै ठुलो कुरा भएन, छोडिदिउँ यसलाई एकछिन। म एउटा यता यहाँ आउँछु। त्योभन्दा अगाडि एउटा कमेन्ट मैले यहाँ देखेँ होइन, यहाँ हेर्नु है त। उहाँले चाहिँ के भन्नुहुन्छ नि, मैले चाहिँ एसएसपिसीले अहिलेसम्म डिभिडेन्ड दिएको छैन मैले भनेको थिएँ अरे, तर उहाँले चाहिँ मेरो लगानीमा गरेर चाहिँ हेर्नुभएछ अरे, एनुअल्ली 10% डिभिडेन्ड हिस्ट्री छ भनेर भन्नुभएको छ है त। यो सही हो कि होइन भनेर यताउति भनेर मलाई सोध्नु भएको छ। अब हेर्नु, एउटा कुरा याद गर्नु, हाम्रो आधिकारिक के हो? आधिकारिक तपाईँ केलाई मान्नुहुन्छ? मेरो लगानी होइन, यो एसएस प्रो के के छ सबैले के गर्छ, यो नेपाल स्टकको एपिआई किनेर लिएर जान्छ अनि यहाँबाट डाटा तान्छ, यिनीहरूलाई एक्सट्र्याक्ट गर्छ, महिनाको 1 लाख रुपियाँ तिर्नुपर्छ है। आधिकारिक भनेको यही नै हो, योभन्दा आधिकारिक केही पनि छैन, बुझ्नु भएन? यही हो आधिकारिक है। अब त्यसपछि एसएसपिसी यहाँ आउनु, एसएचपिसी यहाँ आउनु, यहाँ जानु अनि डिभिडेन्डमा जानु। अब यहाँ दिएको छैन भनेपछि मैले के भन्छु त, म तपाईँलाई दिएको छ भन्नु त म झुटो बोल्नु, म त आधिकारिक कुरा हेर्छु। म अतिखेर तपाईँले हेर्नु, मैले कहिले पनि तपाईँहरू डिफ्रेन्ट प्लेटफर्म हेर्नुहोस्, नेप्से अल्फा, मेरो लगानी, एसएस प्रो, अरू के के छ सबै हेर्नु, डाटा जहिले फरक पर्छ, डाटा भन्नु डाटा जहिले फरक पर्छ। त्यसैले मलाई चाहिँ यो मनै नपरेर म खालि यहाँबाट मात्रै हेर्छु है। म पनि पहिला तपाईँ जस्तै हेर्थेँ, तपाईँ हेर्नु न नेप्से अल्फामा हेर्नु न, घरि आरओई आरओ त्यहाँ देखेको हुन्छ, घरि आरओए 2 लेखेको हुन्छ, घरि के लेखेको हुन्छ। सो कम्प्लिटली रिलायबल हुँदैन डाटाहरू बाहिरको है। सो जहिले पनि यहाँ आएर हेर्नु होला, भेरिफाई गर्नु होला है त, त्यो गर्नु होला। आफै निकाल्नु, एक्सेल आउँछ भने एक्सेल चलाउनुपर्छ आफै, आरओई निकाल्न, आरओए निकाल्न, return of equity, return of asset निकाल्न है। सजिलो छ फर्मुला पनि, त्यति गाह्रो पनि छैन। सो मैले हेर्ने भनेको त्यही हो, भन्नुभयो। मैले यहाँ मात्रै हेर्छु, अरू हेर्दिनँ म है। तपाईँलाई मैले कहिले नेप्से अल्फाको डाटा गरेर देखाएको छु? मैले देखाउँदिनँ नि, म चार्ट र यो मात्रै हेरेर तपाईँलाई भन्छु म, अरू म कहिले केही देखाएको छु? म अरू युजै गर्दिनँ है त, त्यसैले म देखाउँदिनँ पनि। ओके, ल अब छोडिदिन्छु कुरा है। अब यसमा ल्याइदिउँ है, उहाँको रिप्लाई गरिदिउँ मैले। ओके, सन्चो भएन फेरि मलाई अलिकति, विराटनगरमा गर्मी छ त्यही पनि किन मलाई सन्चो भइरहेको छैन। अब हामी हेरौँ है त, जे होस् आज राम्रो भोल्युम आएको छ। लगभग कति आयो अरे, धेरै पछि आएको है, 13 अरब धेरै पछि, अस्ति 10 10.5 अरब है कति हो, आज 13 अरब आयो, धेरै पछि आयो, राम्रो भयो है। अस्ति आएको रहेछ 12 अरब पनि आइसकेको रहेछ। ल ठिक छ। अब हुनुपर्छ के भने, अब यो कहाँबाट फर्किन्छ त मलाई पनि थाहा छैन, कसैले पनि तपाईँलाई भन्न सक्दैन कहाँबाट फर्किन्छ है। तर हामी एउटा ट्रेन्ड तानौँ नि त है। मैले यसरी एउटा ट्रेन्ड तान्छु है त। म कसरी तान्छु भने धेरै लाइन टच गराएर तान्छु, पहिला यसरी तानेर हेर्छु होइन। यो पनि भएन, अघि भएको जस्तो लागेको थियो मलाई, अघि यो भएन, यो ट्रेनै भएन नि कहाँ, यो दुईवटा लाइन, दुईवटा यो यसरी हुँदैन कि, यो भ्यालिड भएन नि त, मलाई भ्यालिड चाहिन्छ नि, एउटा त टच भयो नि त होइन। सो भ्यालिड छैन, तलको चाहिँ भ्यालिड छ फेरि, तलको हेर्नु एक ठाउँ, दुई ठाउँ, यहाँ तिन ठाउँ टच गरिसकेको छ, यहाँ चार ठाउँ पनि टच गरेको छ। सो यो तलको चाहिँ भ्यालिड छ देखिन्छ, बुझ्नुभयो, यो तलको चाहिँ भ्यालिड देखिन्छ, माथिको मैले अघि त गर्दाखेरि भएको त, तर मैले विचार गरिनँ छु, भ्यालिड छैन है, सो भ्यालिड छैन है त, यसलाई हटाइदिउँ। सो अब हाम्रो यही हो, टपभन्दा माथि बसिरहेको छ, योभन्दा एकदम माथि बसेको छ, मैले अस्ति पनि भनेको थिएँ है, योभन्दा माथि बसेको छ। यो दुई दिन त्यहाँ बस्यो, झर्न मानेन 2680 भन्दा होइन, 2680 भन्दा दुई दिन बस्यो र तल झर्न मानेन, त्यसपछि फेरि के गरेर बाउन्स ब्याक गरेर माथि गयो। अब कहाँसम्म जान्छ भनेर सबैले मलाई सोध्नुहुन्छ, कहाँसम्म जान्छ म पनि भन्न सक्दिनँ कहाँसम्म जान्छ भनेर है, मलाई थाहा छैन कहाँसम्म जान्छ यो है। तर जे होस् अब होप गरौँ माथि धेरै माथि नै जाओस् भनेर है त। किन यो भएन म त्यही अचम्म लाग्यो, यो हुनुपर्ने थियो, यसरी भएन, अघि भएको थियो, अहिले किन भएन, ठिकै छोडिदिनु है। सो अब कहाँ जान्छ मलाई थाहा छैन साथीहरू, यो यस यत्तिकै भन्न सक्दिनँ म होइन। त जे होस् आज राम्रो आएको छ यो चाहिँ भन्न सक्छु होइन। त्यही पनि अब एउटा सेलिङ आएको जोन, अब रिसेन्ट सेलिङ आएको जोन तपाईँले हेर्नुपर्ने हुन्छ क्या। रिसेन्ट सेलिङ आएको जोन चाहिँ एउटा यही जोनमा हो नि, रिसेन्ट सेलिङ आएको जोन होइन।
एउटा जोन यो देखिन्छ है। सो अहिले तत्काललाई चाहिँ मैले यही देख्छु, मैले मेरो आँखाले यही भ्यायो है। यो भनेको कति हो? 2820, बुझ्नुभयो? यो जोन तपाईँले हेर्नुपर्ने भयो अब चाहिँ 2820को जोन अब है। र अब यहाँ अब तपाईँले यहाँ फेयर भ्यालु ग्याप केही देख्नुहुन्छ त? हेर्नु है त, यहाँ केही छ? जस्तो यहाँ आइसक्यो हामी, यहाँ छ छैन, फेयर भ्यालु ग्याप कहीँ देखिँदैन, छैन, फेयर भ्यालु ग्याप छैन, बुझ्नुभयो? फेयर भ्यालु ग्याप यहाँ कतै छैन है, छैन, कतै पनि छैन। सो यसको छेउछाउतिर गएर जाने चान्स देखिन्छ है। अब हेरौँ के हुन्छ है त। सो अहिलेलाई चाहिँ 2820 भयो अब नेक्स्ट टार्गेट है त। र यो यसले चाहिँ माथिको ट्रेन्ड लाइन चाहिँ ड्र गर्न सकिएन, किन सकिएन भने भ्यालिडै भएन, भ्यालिड नभइकन कसरी हुन्छ? तर यो तलको चाहिँ एकदम भ्यालिड छ, बुझ्नु, एकदम भ्यालिड छ, एकदम भ्यालिड छ है। एक दुई ठाउँ टच गरिसकेको छ, फेरि यहाँ माथि टच गरेको छ, हेर्नु हेर्नु यो सप्लाई भनेर फेरि यहाँ टच गरेको छ अनि माथि गएको छ। सो एकदम करेक्ट यो ट्रेन्ड लाइन छ, तलको चाहिँ, माथिको चाहिँ भएन, माथिको चाहिँ भ्यालिड भएन, भ्यालिड नभए पनि ड्र गरेर कामै छैन है, भ्यालिड नभएपछि किन ड्र गर्नु, कामै छैन। सो अहिलेलाई 2820को जोन तपाईँले हेर्नुपर्ने भयो है त। र यो जोन पनि पार गरिसकेको छ है, यो जोन पार गरिसकेको छ है। सो अब 2730देखि यसमा पनि हेर्नुहोस् है, 2730देखि 2820, ओके, हाम्रो जोन अब हेर्ने जोन है। र मेजर जोन भनेको चाहिँ यही हो, तपाईँको मेजर एकदम मेजोरिटी जोन भनेको चाहिँ 2680 है। यो त एकदम इम्पोर्टेन्ट जोन हो यो चाहिँ है। पछि अब सर करेक्सन आउँदाखेरि फेरि तल आउला होइन, तर योभन्दा तल जानु भएन, 2680 भन्दा तल चाहिँ जानु कुनै हातमा भएन है। त्योभन्दा माथि बस्नु भने धेरै राम्रो। ओके, हेर्नु मार्केट पोजिटिभ छु, म त मार्केट पोजिटिभ छु होइन, त्यही पनि खालि आफ्नो पोर्टफोलियो बढो। आज त सबैको पोर्टफोलियो बढेकै छ, मलाई थाहा छ नि होइन, तर पोर्टफोलियो बढो भनेर त खुसी नहुनु नि फेरि है। प्रोफिट छ भने बुक गर्नु होला। आज धेरै मेरो ग्रुपमा बुक पनि गरेको गरेन थाहा छैन होइन, होइन सबजनाले गर्नुपर्छ क्या, केही गरी तपाईँलाई प्रोफिट छ भने बुक गर्ने बानी पनि बसाल्नु होला है। मार्केटको भन्न सकिँदैन, फ्याट्ट भोलि घट्दैला अर्को आपत हो कि होइन। प्रोफिट छ भने बुक गर्ने, लस छ भने होल्ड गर्नुहोस् है, यही मौका अब बिस्तारै जान्छ होला। ओके, र सन्चो छैन मलाई त्यति, मैले आज धेरै कमेन्ट लिन सक्दिनँ साथीहरू, म सक्दिनँ। यहाँ एउटा हेर्नु न, यहाँ I first thought मलाई कसैले विवेक थपलिया भनेर सम्झेछ, होइन है, विवेक थपलिया होइन, सबिन सापकोटाको नाम तपाईँले, सबिन सापकोटाको नाम है, विवेक थपलिया होइन। ओके ओके, म एक दुईवटा चाहिँ लिइदिउँ कि क्या कमेन्टहरू है। केबिएलको सेल टार्गेट भनिदिउँ न, केबिएलको हेरौँ ल, केबिएलको सेल टार्गेट कुमारी ब्याङ्क आज ल हेर्नु। आज मैले तपाईँले विचार गर्नुभयो, मैले तपाईँलाई भनेको थिएँ नि यो बिएचएल जुन 200 भन्दा तलको स्क्रिप्टहरू है, यिनीहरूलाई किन्नु अनि चुप लागेर बस्नु भनेको थिएँ मैले होइन। अब हेर्नु यो सब बढ्न थालिरहेको छ होइन। अब कहाँ सेल आउँछ यसको हेर्नु न, हेर्नु है त। सो यसले फर्स्ट सेलिङ जोन खाइदियो, हेर्नु फर्स्ट सेलिङ जोन खाइदिएको छ नि, हेर्नु यो जोनमा सेलिङ थियो हो, फर्स्ट सेलिङ जोन खाइदिएको छ। भोल्युम पनि आउँछ हेर्नु, म आज एक दिनमा छु, एक दिनको भोल्युम हेर्नु त, एक दिनको भोल्युम गएको हप्ताको भन्दा अलिकति कम छ। हेर्नु यहाँ भोल्युमलाई हेर्नु, भोल्युम हेर्नुपर्छ फेरि, यहाँ हेर्नु भोल्युम आज एक दिनको भयो, एक दिनको यो अर्को भनेको साताको भोल्युम, म विकलीमा हेर्छु क्या मार्केट, बुझ्नुभयो। भोल्युमलाई विचार गर्नु, भोल्युम कति आइसक्यो है। सो यो माथि सेलिङ खाइदिएछ यसले, फर्स्ट सेलिङलाई खाइदियो, ए भनेको T1 achieve भयो। T2 भनेको अब समवेयर यही जोनमा छ T2 पनि है, त्यही 200 कटेपछि 218 210 कटेपछि देख्नुहुन्छ T2। नबिलको sale target, Nabil bank, नबिलको sale target होइन, के अरे नबिलको सेल टार्गेट भनिदिनु भन्नुभएको छैन। नबिलको सेल टार्गेट अब यही जोनबाट मार्केट गएको छ हेर्नु त, यो जोनबाटै फर्केको जस्तो देखिन्छ, तर यो जोनमा चाहिँ आएको छैन होइन, किनभने पहिले चाहिँ यही जोनमा रियाक्ट गरेको छ, यहाँ थुप्रैचोटि रियाक्ट गरेको छ होइन। सो अब अहिले नेबेल त आज पनि बढेको रहेनछ धेरै है। केबिएलहरू जुन थोर थोरै एकदम कममा थियो नि 200 तल, त्यस्तो बढेको छ नि त होइन आज। सो यसको सेल अब टार्गेट, अब मेन सेलिङ जोन भनेको चाहिँ, यसको मेन सेलिङ जोन भनेको तपाईँले एउटा यो जोनमा पनि देख्नुहुन्छ मेन सेलिङ T1 भनेको, तर त्योभन्दा पनि ठुलो सेलिङ जोन त यहाँ एउटा यहाँ यो जोनमा छ, थुप्रै रहेछ यसको त, ल थुप्रै छ थुप्रै, ल हेर्नु यो पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, ल हेर्नु यही हो T1 T2 T3 है।
थुप्रै जोनमा सेलिङ आउँछ यसको है। र अस्तिको हप्ता पनि यहाँ हेर्नु त, अस्तिको हप्ता पनि ती टच गरेर फर्केको छ यो T1मै। यो देख्नुभयो तपाईँले, यहाँ हेर्नु, अस्तिको हप्ता पनि यहीँ गयो, माथि पनि गएको रहेछ तर फेरि तलै फर्क्यो है। अहिले पनि अब यो क्यान्डल चाहिँ यो यसलाई बुलिस क्यान्डल भन्न मिल्छ छ नि। यो तपाईँको देख्नुभयो, यो डोजी भन्छ भन्नुभयो, यो डोजी भए पनि यो बुलिस क्यान्डल हो फेरि, किन रिजेक्सन अफ लोवर प्राइस देखाएको छ यसले है। बिएचसिएल हेरौँ ल। सो बिएचसिएल र सानवी, आज सानवी पनि एक दिन कुरा सोधिरहेको थियो मलाई है। के छ भने अल टाइम, अब यो अल टाइम हाई त गइसकेको रहेछ होइन, हेर्नु त यहाँ त यो अल टाइम हाईबाट पहिले माथि गइसकेको रहेछ, यो पहिलेको हाई क्लोजिङ भन्दा माथि गइसकेको रहेछ है, क्लोजिङ पनि दिइसकेको रहेछ है। सो तर यो हप्ता सस्टेन नभइकन फेरि तल फर्किँदैछ है। यो जोन भनेको सबै सेलिङ जोन छ। सो सेलिङ जोनमा मार्केटले रियाक्ट चाहिँ गर्छ केही हुन्छ प्रायः होइन। सानवीमा पनि त्यही छ जस्तो लाग्छ। आज सेलिङ जोनमै अल टाइम आयो, यस्तै सेलिङ जोनमा पुगेको जस्तो देखिन्छ है। सो यसमा पनि अब के भन्छ, अप्पर विकवाला क्यान्डल बनाएको छ, which is negative candle भनिन्छ यसलाई होइन, किनभने यसले चाहिँ सेलिङ जनाउँछ। पहिले माथि प्राइस गर्थ्यो, फेरि तल आयो, सेलिङ जनाउँछ भन्नुभयो, सेलिङ जनाउँछ यसले। अब त्यही सेलिङ जोन आउँछ तपाईँ अहिले, यो भनेको सबै सेलिङ जोन, यो यहाँदेखि यहाँसम्म, यहाँ हेर्नु त, योभन्दा यो भनेको सेलिङ जोन हो है। सो सेलिङ जोनमा मार्केटले रियाक्ट गर्छ है। अब के गरी माथि जानु छ भने के हुनुपर्छ त, अब त्यो पनि भनिहाल्यो। के गरी यो माथि जानु छ बिएचसिएल भने, अब हेर्नु अझै आज, अब आज त एक दिन मात्र भयो नि त, विक त कोही कन्ट्रोल भएको छैन, सिधेको छैन, सिधै क्यान्डल गरेर माथि नै क्लोज गरिदियो भने एकदम राम्रो भयो है, माथि जाने चान्स धेरै भयो। यसमा चाहिँ जहिले पनि याद गर्नु होला है, कुनै पनि स्टकमा सप्लाई जोनमा गएर है यस्तो खाले क्यान्डल बन्छ, अप्पर विकवाला क्यान्डल बन्छ भने निक्लिहाल्ने, किनभने यो रिजेक्सन हो है, भनौँ न रिजेक्सन हो, त्यही रिजेक्सन क्यान्डल बनेको देख्नुहोस्। तर अझै 4 दिन बाँकी नै छ, हामी त विकमा हेरिरहेको छौँ नि त, 4 दिनको बाँकी नै छ नि त होइन। सो अब माथि माथि गएर क्लोज भएर यसरी क्लोज भइदियो भने चाहिँ आत्तिनु पर्दैन। पिपिएलको के छ, पिपिएलको हेरौँ। सो पिपिएल पनि छ, तपाईँ हेर्नु न, एक दिनको भोल्युम हेर्नु न, विकको भोल्युमसम्म लगभग लगभग मजाले आउँछ, विकमा भोल्युम मजाले आउँछ। तर यसको चाहिँ तपाईँ ठ्याक्कै सप्लाई जोन नजिकै हुनुहुन्छ, तर जहाँसम्म लाग्छ सप्लाई जोनलाई खाइदिन्छ यसले, किनभने भोल्युमले पनि त्यहीले देखाउँछ क्या, भोल्युमले मेन देखाइरहेछ क्या, भोल्युम धेरै आइरहेछ नि त। सो माथि जाने चान्स धेरै छ यसको पनि है। सो T1 तपाईँ नजिकै आउनुहुन्छ, T1 र T2 को नजिक चाहिँ यहाँ हुन्छ। T2 भनेको चाहिँ यो हो, T2 भनेको चाहिँ 419तिर समवेयर तपाईँ 419तिर चाहिँ T2 देखिन्छ होइन यसको। सानवी मलाई त मनपर्छ जहिले सानवी, म होल्डमै छु है। 700 मैले आज मलाई 100 रुपियाँभन्दा बेसी फाइदा छ, मैले बेचिनँ होइन, मैले नबेच्नु कारण म त्यति र मलाई मनपर्ने स्टकमा होल्डमै बस्छु प्रायः चाहिँ। ल यता हेरौँ है त, सानवीको हेरौँ है त। फेरि म दिउँसो बिहान अलिक बिजी पनि थिएँ कि। ल हेर्नु सानवी पनि हेर्नु त, यो अल टाइम यो कट्ने बित्तिकै सेलिङ आउँछ, हेर्नु त, यो कट्ने बित्तिकै सेलिङ आउँछ हो। अब यो सेलिङ आएर पनि होइन एउटा लेभलबाट घट्न मानेन भने अनि माथि जाने हो है। कुनै पनि स्टक सिधै माथि जाँदैन, बुझ्नुभयो? त्यो कुनै न कुनै ठाउँमा सर्कुलेट गरेर बस्छ। फर इक्जाम्पल हेर्नु है त, यसमा प्यानल हेर्नु, यसमा प्यानल यसको त सिधै ठाडो लागेको छ, तर यहाँ तपाईँले डेमा हेर्नु भने देख्नुहुन्छ जस्तो लाग्छ मलाई। कुनै कुनै ठाउँमा होइन यो बस्छ यसरी, कुनै कुनै ठाउँमा यसरी बस्छ, एनर्जी रिटर्न गर्छ अनि जान्छ है त। सेल हेर्नु, सेल धेरै सेम रहेछ, सेल र यसको प्याटर्न, यसको प्यानलको प्याटर्न यस्तै सेम सेम छ, हेर्नु न सेम देखिन्छ प्याटर्न है, सेम प्याटर्नमा हेरिरहेको छ, सिधै जाँदैन। कुनै दिन यसमा सेलिङ पनि देखिन्छ है, हेरौँ न कुनै दिन सेलिङ देखिन्छ अनि यो क्यान्डल बनेको रातो देखिन्छ, त्यसपछि माथि जान्छ। सो त्यस्तै होस्। अब तपाईँ यसै यो सानवीमा पनि तपाईँ त्यही देख्नुहुन्छ, भोलि रातो क्यान्डल बन्ला, पर्सि फेरि उडेर जान्छ फेरि है। सो यही हो जेनजी स्टक भनेको यस्तै हुन्छ। नयाँ शक्ति एजुकेसन एनालाइसिस एकेजिसिएलले T1 hit गरेको छ, एकेजिसिएलले T1 hit गरेको छ है। आज मैले ग्रुपमा पनि भनिदिएको थिएँ होइन, मेरो ग्रुपमा भनिदिएको थिएँ मैले, एकेजिसिएलले T1 hit गरेको छ। ल हेर्नु है त, अब T1 कसरी थाहा भयो भने T1 भनेको यो पहिलेको यो छ नि, यो होइन, यो भनेको यही भयो, आज हिट गरेको छ र मैले ठ्याक्कै सबैलाई भनिदिएको थिएँ मैले है। सो राम्रो प्रफिट कमाएको छ तपाईँले, यो T1 हो बुझ्नुभयो। सो तपाईँ T1 मा हुनुहुन्छ, योभन्दा माथि यसको सप्लाई जोन देखिन्छ। अब भोलि तपाईँले हेर्नुपर्ने हुन्छ यसमा है त, भोलि कसरी मार्केटले यसले कसरी रियाक्ट गर्छ है, किनभने भोलि यो सप्लाई जोनतिर छिर्दैछ है। अर्को हेरौँ है त, सिएलआई को टार्गेट भनिदिनु न, सिएलआई को टार्गेट भनिदिनु न, हेरौँ ल। सिएलआई के छ हेर्नु न। सिएलआईले अब यो जोनलाई पार गर्नु पर्यो, मेन इम्पोर्टेन्ट जोन भनेको यो जोन हो भन्नुभयो। तपाईँ यो जोनमा खानुपर्छ अनि मात्र माथि जान्छ है। सो अहिले त अब बिस्तारै बिस्तारै चलिरहेछ, यहाँ सप्लाई यो जोनलाई टच गर्ने बित्तिकै सप्लाई आउँछ, एकचोटि दुईचोटि तेस्रोचोटि यहाँ फेरि आएको छ। यहाँ यसमा सानो क्यान्डल ऊ बनेको छ, विक बनेको छ। अब यता भोल्युममा हेरौँ, लगभग लगभग भोल्युम पनि आउँछ योपालि, किनभने एक दिनको भोल्युम आजको भोल्युम आधी छ, अस्तिको 4 दिनको बराबर छ होइन, आधी छ भनेपछि भोलि नै बराबर हुन्छ, सोसल देखिन्छ भोल्युम त। सो भोल्युम पनि आउँछ, भोल्युम आयो भने माथि जाने चान्स, यो कट्ने चान्स, यो सप्लाई जोनलाई खाइदिने चान्स धेरै हुन्छ चान्स है। एकेपिएल म आज 20 मिनटको भिडियो बनाउँछु ल, सरी ल, तपाईँलाई एसपिसीमा अलिक सक्दिनँ म है, 20 मिनटको भिडियो बनाउँछु। एकेपिएल पनि अब विकमा हेर्दाखेरि क्यान्डल राम्रो बनेको छ, बिस्तारै बिस्तारै क्यान्डल बनिरहेको छ। भोल्युम तपाईँले विचार गर्नुभयो भने आज एक दिनको भोल्युम र अस्तिको 4 दिनको भोल्युम त्यो आधी आधी आधीभन्दा अलिकति कम होला पनि हुन सक्छ, तर जे होस् यसले आफ्नो सप्लाई जोनलाई खाएको छ। हेर्नुहोस्, सप्लाई जोनमा सपोर्ट लिएको छ, which is very good thing है। यहाँ सपोर्ट जोनमा हेर्नु त, यो सप्लाई जोनमा सपोर्ट लिएको छ होइन, योभन्दा तल घट्न मानेन, which is very good thing है। यसको बारेमा अझै 4 दिन बाँकी छ, तर भेरी गुड, अझै गुड चाहिँ के हुन्थ्यो भने नि, भेरी गुड, गुड त भइहाल्यो, तर भेरी गुड चाहिँ कसरी हुन्थ्यो भने यहाँ भोल्युम पनि यस्तो अलिक राम्रै आइदिएको भए नि भेरी गुड हुन्थ्यो फेरि पनि है। सो तत्काल राम्रै छ, नराम्रो भन्ने मिल्दैन, राम्रो छ सेटअप, भोल्युम पनि आइरहेछ, बिस्तारै आइरहेछ, आउला। अब तपाईँले T2 हेर्नुहुन्छ भने T1 हेर्नुपर्छ भने अहिले तत्कालै अब त्यही 290तिर समेत देख्नुहुन्छ। आरएफपिएलको टार्गेट, आरएफपिएलको टार्गेट हेरिदिउँ। सो तत्काल जहाँ रिसेन्ट सेलिङ आएको हेर्नु, यो जोन एकदम भयङ्कर सेलिङ आएको छ, ठुलो सेलिङ आएको छ यहाँ, बुझ्नुभयो। सो तपाईँले सेलिङ राम्रो देख्नुहुन्छ यहाँ, सेलिङ यो जोनतिर तपाईँले राम्रो सेलिङ देख्नुहुन्छ है। सो तपाईँको 418को सेलिङ छ यसको है त, राम्रो सेलिङ छ फेरि। किनभने किन राम्रो सेलिङ मैले भन्यो भने रिसेन्ट टप र पहिलेको टप त्यहीँबाट फर्किरहेछ। सो यहाँ राम्रो सेलिङ तपाईँले देख्नुहुन्छ यहाँ यसमा यो जोनमा। न्याक्डी एनवाइए न्याक्डीको हेरौँ। सो न्याक्डी पनि अब तपाईँले के भन्नुभयो म याद भएन, यो चाहिँ सप्लाई जोनभन्दा माथि बस्न खोजेको जस्तो देखिन्छ, अलिकति अझै माथि चाहिन्छ सप्लाई जोनभन्दा, यो अझै माथि छ। ल सप्लाई जोनभन्दा माथि बसिरहेछ होइन, त्यो राम्रो कुरा हो। भोल्युम जो मेन प्रब्लम भनेको भने भोल्युम चाहिन्छ, हेर्नु भोल्युम छैन यहाँ, हेर्नु त अस्तिको हप्ता पनि छैन, त्योभन्दा छैन। अब यो हप्ता आयो भने अर्को कुरो, 4 दिन बाँकी छ हेर्न होइन, 4 दिनमा चाहिँ भोल्युम आयो भने अर्को कुरा हो। यहाँ भोल्युम छैन अहिले तत्काल, तर अब 4 दिनमा भोल्युम आयो भने हुनुहोस् होइन, तर त्योभन्दा अगाडि भोल्युम कस्तो आउँथ्यो, यस्तो आउँथ्यो है। सो जेनरली भोल्युम आएन भने माथि जाने चान्स कम हुन्छ, यो कुरा बुझ्नु है त। भोल्युम चाहिन्छ, पार्टिसिपेट चाहिन्छ क्या, बेच्ने पनि चाहिन्छ मान्छे त्यहाँ, किन्ने पनि चाहिन्छ। त्यस्तो पार्टिसिपेन्ट भयो भने चाहिँ माथि जान्छ स्टक। जेबिबिएल, सो जेबिबिएल त मैले यो ग्रुपमा पनि हालेको थिएँ। जेबिबिएल राम्रो छ, राम्रो सेटअपमा गइरहेछ होइन। अब भोल्युम अब एक हप्ताको भोल्युम हो, अब आजको एक दिन अलिक कम आएको जस्तो हो कि पनि देखिन्छ है। कम आयो भने भोल्युम आयो भने चाहिँ, आएन भने फेरि माथि जाने चान्स अलिक कम हुन्छ है। सो त्यही पनि अब तपाईँले चाहिँ हेर्नुपर्ने जोन भनेको चाहिँ सायद अब आएको अब यो तिनवटा लाइट जोइन गर्नुभयो भने तपाईँले हेर्नुपर्ने जोन सायदै आउँदैछ जस्तो लाग्छ। मैले हेर्नु यो टपलाई जोइन गरिदिने भने होइन, एउटा टप, दुईवटा टप, यहाँ तलकोलाई तिनवटा टप भयो होइन।
यो माथि पनि आउँदैछ। सो तपाईँले यो जोनलाई हेर्नुपर्ने भयो। अब यो जोन भनेको कहाँ हो? यो जोन भनेको 778, 378, 378 जोनलाई हेर्नुपर्ने हुन्छ। यो जोनमा आएर चाहिँ क्यान्डल यसरी क्लोज भयो भने अनि राम्रो मानिने भयो है त। र अर्को बिएचएल। अब बिएचएल बाई गर्दा कस्तो हुन्छ भनेर सोध्दै हुन्छ। बिएचएल अस्ति बिएचएल मैले भनेको थिएँ नि, बिएचएल किनेर अनि चुप्लाएर बस्नु क्या। 170मा हुँदाखेरि मैले के भनेको थिएँ भने जब बिएचएल किन्नुहुन्छ नि अनि आनन्दले बस्नु। बिएचएल, केबिएल एक वर्ष नै कुर्नुपर्छ होला कुर्दाखेरि। अब पैसा कमाउनु त्यति सजिलो पनि छैन नि साथीहरू, होइन? अनि मुभ आउँछ, आउँछ, सबैमा मुभ आउँछ, यसमा पनि आयो जस्तो छ। अब विचार गर्नुपर्ने कुरा चाहिँ भोल्युम हुन्छ, हामीले बुझ्नुभयो, भोल्युम चाहियो है। सो भोल्युम त्यति खास आइरहेको छैन, भोल्युम आयो भने आउनुपर्छ, भोल्युम देख्नुहुन्न नि तपाईँ। तर अब अझै 4 दिन बाँकी नै छ है। क्यान्डल अनुसार चाहिँ भोल्युम भएन, किनभने एक दिनमा भन्नु भएको छैन है। त्यही पनि यसमा 220 कटेपछि तपाईँले एउटा सप्लाई देख्नुहुन्छ। यसमा 220 कटेपछि चाहिँ यो जोनमा तपाईँले सप्लाई देख्नुहुन्छ ल, 220 कटेपछि। एसडिएचपिसी, अब एचडिएफसी यो डिमान्ड जोन भयो, यो माथिको चाहिँ अब अहिले तत्काललाई चाहिँ यो माथिको चाहिँ तत्काललाई चाहिँ सप्लाई जोन भयो है। सो तपाईँले के देख्नुहुन्छ भने यो जोनमा चाहिँ सप्लाई देख्नुहुन्छ, माथि गयो होइन। हेर्नु त एक दिन, आज एक दिन मात्र भएको छ, भोलि माथि नै गएर क्लोज भयो भने which is very positive. Volume पनि आउनु पऱ्यो, माथि नै क्लोज भयो भने एकदम राम्रो है। र यो लास्ट ल मलाई सन्चोनी भएन। वरुण मैले चाहिँ किनेको थिएँ, वरुण मैले बिहिबार ग्रुपमा पनि लगाएको थिएँ र मैले पनि किनेँ 300। मसँग पैसा थिएन, मसँग 1 लाख रुपियाँ थियो, मैले 1,02,000मा किनेको। आज जे होस् राम्रो बढेछ भने 10% मलाई फाइदा भएको छ यसमा, एकै दिनमा फाइदा भएको छ है। तपाईँलाई प्रुफ चाहिन्छ भने मलाई कमेन्ट गर्नु कि म देखाइदिन्छु प्रुफसहित, म भोलि देखाइदिन्छु ल। अहिले मैले स्क्रिनसट गरेको छुइनँ होइन, भोलि म देखाइदिउँला है त। पैसा चाहिँ कति त्यो चाहिँ भनिदिइहाल्छु ल, म यहाँ मोबाइल खोल्छु है त, मोबाइल खोल्छु होइन। पैसा चाहिँ कतिमा रहेछ म हेर्छु है त। 300 किता 342.9मा 1,03,000मा किनेको रहेछ मैले, बुझ्नुभयो। भनेपछि आज मैले 10% पाइसकेको छु, एकै दिनमा आएछ 10% है। सो वरुण मैले किनेको कारण त्यही मोमेन्टम छ भनेर किनेको थिएँ, ग्रुपमा पनि मैले हालेको थिएँ मोमेन्टम है त। एक दिनमा 10% आएको रहेछ मेरो पनि। प्रुफ चाहिन्छ भने भोलि देखाइन्छ। 300 किता किनेको छु मैले, कहिले किनेको भने अस्ति बिहिबार 1/22मा किनेको। 1/22 भनेको कहिले भने, 1/22 भनेको कहिले हो, बिहिबारकै हो है। सो ल, सो अब यो वरुण पनि राम्रो छ। अब भोल्युम हेरौँ न, तपाईँ एक दिनको भोल्युम अस्तिको एक हप्ताको भोल्युम बराबरै आउन थालिसक्यो। सो मैले पनि यहीँ टार्गेट राखेको छु मैले, हेर्नु न 425को टार्गेट राखेर किनेको हो। मलाई लगभग कति रुपियाँ त्यही 60-70 रुपियाँ जति फाइदा होला कि, भयो भने बेचिदिन्छु म है। त्यही हो साथीहरू, यहीँ रोकेँ ल मैले, मलाई अलिक सन्चो छैन कि, त्यसैले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।